नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले एकजना संविधानविद वरिष्ठ अधिवक्ता टिकाराम भट्टराईलाई आजको कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015192076मा टिपाउनुहोला। त्यस्तै यहाँले हाम्रो फेसबुक पेजमा गएर लाइभ भइरहेको कार्यक्रमको कमेन्ट बक्समा पनि आफ्ना प्रश्न राख्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। जेनजी आन्दोलनपछि प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय फेरि सतहमा आएको छ। दुई कोणबाट अहिले प्रश्नहरू उठिरहेका छन्। सुशासन र स्थिरताको अचुक औषधिका रूपमा यसलाई अर्थ्याउने एक थरी छन् भने अर्को थरी चाहिँ यसले अधिनायकवाद र शक्ति केन्द्रीकरणको जोखिम बढ्ने भन्दै यसको विपक्षमा तर्क गरिरहेका छन्। यो विषयसँगै अहिले उठिरहेका अन्य संवैधानिक मुद्दाका विषयमा पनि छलफल गर्नेछु म र यसका लागि आज हाम्रो टेलिफोन सम्पर्कमा अहिले यति बेला जोडिनु भएको छ एकजना संविधानविद वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते श्रीकृष्णजी।
हजुर, जसरी अहिले बहसहरू भइराखेका छन्, नेपालको वर्तमान संवैधानिक यो जुन हाम्रो प्रावधान छ त्यो प्रावधान अनुसार चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी लागू गर्न सम्भव छ
वर्तमान संविधान अनुसार त सम्भव छैन। अब त्यो प्रधानमन्त्रीले आफ्नो सम्बोधनका क्रममा प्रश्न पारिसक्नु भएकै छ। जेनजी विद्रोह पछाडि लगत्तै केही जेनजी समूहका साथीहरूले उठाउनु भएको थियो। उहाँहरूले पनि क्रमशः अहिले तत्कालै यो कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुने भन्ने व्यवस्थाको त्यो मुद्दा धेरैले छाडिसक्नु भएको छ। केही केही साथीहरूले त्यो उठाइरहनु भएको छ। र तपाईँको पहिलो प्रश्न चाहिँ के भने अहिले वर्तमान संविधान अन्तर्गत सम्भव छ भनेको हुनाले यसमा सम्भव देखिँदैन वर्तमान संविधान अनुसार।
भन्दा छैन। ल ठिक छ, अहिले यो अहिले तत्काललाई सम्भव छैन। तर जसरी बहसहरू गरिन्छन् कि प्रत्यक्ष निर्वाचित कार्यकारीले चाहिँ राजनैतिक स्थिरता ल्याउँछ भन्ने जुन हिसाबले तर्कहरू गरिन्छन्, यो कति यथार्थ फरक लाग्छ यहाँलाई?
यो यसमा दुईटा पृष्ठभूमिबाट प्रश्नहरू उठेका छन् श्रीकृष्णजी। एउटा, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि स्थिरता भएन, विकास भएन। राजनीतिक स्थिरता नभएको कारणले गर्दा विकास निर्माणमा पनि गतिरोध पैदा भयो, विकृति विसङ्गति आयो शासकीय स्वरूपको कारणले गर्दा भन्ने सदाशयतापूर्ण ढङ्गले उठेका आम जनताका अभिमतहरू, उहाँहरूलाई अरू को मान्छे आउँछ, कुन पार्टीले जित्छ, यसको साइड इम्प्याक्ट के हुन्छ, असर के हुन्छ भन्ने कुरा थाहा छैन। तर जो विकास र निर्माणको भोको हुनुहुन्छ, तीव्र गतिमा विकास र स्थिरता चाहनु भएको छ, स्वाभाविक ढङ्गले यसो गर्दा चाहिँ ठिक हुन्छ भन्ने सदाशयतापूर्ण ढङ्गले आएको एक खालको अभिव्यक्ति छ। र अर्को खालको अभिव्यक्ति चाहिँ यो व्यवस्थाको परिणाम के हुन्छ अनि यसमा विश्वमा अभ्यास कस्तो भइरहेको छ, त्यसले निम्त्याउने जोखिमहरू के हुन् भनेर थाहा नपाइकन यो आएको छ। र तेस्रो चाहिँ केही मानिसहरूलाई यो कार्यकारी प्रमुखमा निर्वाचित हुने तीव्र लालसा जागेको छ अनि यो तीव्र लालसालाई प्रयोग गर्ने सन्दर्भमा अनेक राजनीतिक गैर राजनीतिक हरकतहरू प्रयोग गरेर आफू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन पाए हुन्थ्यो भन्ने आशयले यो तीनटा कोणबाट यसको प्रश्नहरू उठेका छन्। अब यसलाई आउटराइटली रिजेक्ट गर्न म एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले सक्दिनँ। कुनै पनि व्यवस्थाका पक्ष र विपक्षमा धेरै तर्क र बहसहरू गर्न सकिन्छन्। त्यो मध्ये हाम्रो जस्तो मुलुकमा कुन चाहिँ उपयुक्त हुन्छ भन्ने बेग्लै प्रश्न भयो। प्रत्यक्ष कार्यकारी निर्वाचित हुने यो व्यवस्था, संवैधानिक व्यवस्था राजनीति शास्त्र र संवैधानिक शास्त्रले स्वीकार गरेको विषय हो भन्ने कुरा म यसमा भन्न चाहन्छु। र त्यो स्वीकार गरेको विषय भएको भए तापनि हाम्रो जस्तो मुलुकमा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिले स्थिरता दिने र त्यो व्यवस्था चाहिँ स्थिर भएर विकास निर्माण अघि बढ्ने वा राजनीतिक दलहरूमा सद्भाव कायम हुने, प्रतिस्पर्धा कम हुने, थोरै राजनीतिक दलहरू जन्मिने भन्ने कुरा हाम्रो देशको सन्दर्भमा उपयुक्त छैन। किन उपयुक्त छैन भन्ने सन्दर्भमा चाहिँ यसका चार पाँचवटा कारणलाई हामीले गहिरिएर विश्लेषण गर्नुपर्छ श्रीकृष्णजी।
हजुर हजुर।
पहिलो कारण भनेको कुनै पनि देशमा कुनै पनि संवैधानिक व्यवस्था ठिक छ कि छैन भनेर हेर्न हामी त्यसको शैक्षिक बहस, प्राज्ञिक बहस, एकाडेमिक डिस्कसन त गर्न सक्छौँ, तर मुलुकको वास्तविकतालाई मा त्यो उपयुक्त छ कि छैन भनेर हेर्दा सबभन्दा पहिलो कुरा हाम्रो जस्तो मुलुक जहाँ 100 भन्दा बढी भाषा भाषीहरू छन्, जहाँ जनजातिहरू धेरै जात जातिहरू छन्, त्यसै गरी भौगोलिक हिसाबले पनि हाम्रो मुलुक जुन भूराजनीतिमा बसेको छ त्यो भूराजनीतिको कारणले गर्दा पनि यहाँ उपयुक्त छैन। र म यसमा कुनै जार्गन प्रयोग नगरिकन सिधा भन्दा तपाईँको यदि अहिले हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति व्यवस्थामा गयौँ भने हाम्रो लोकतन्त्र खास कुलीन वर्गको हातमा पुग्छ।
हजुर।
पहिलो कुरा त्यो कुलीन वर्ग भनेको चाहिँ नेपाली राजनीतिको, मैले आर्थिक वर्गको कुरा गरिनँ, जातीय कुराको गरेँ कि हाम्रो राजनीति राणाकालदेखि अहिलेसम्म खस आर्यहरूको नियन्त्रणमा छ, बाहुल्यतामा छ, यो देखिएको तथ्य हो।
हजुर। हजुर।
हामीले यो संविधानसँगै समावेशी ल्यायौँ, यसको राम्रो एउटा मौलिक पक्ष पनि हो। निजामतीमा, आर्मीमा, पुलिसमा, अरू धेरै क्षेत्रहरूमा, स्थानीयदेखि सङ्घीय संसदमा, सरकारमा हाम्रो जातीय क्लस्टर अनुसार मानिसहरू पुगेका छन्, विभिन्न जात जातिकाहरू पुगेका छन्। यो राम्रो पक्ष छ यो संविधानको। तर हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयौँ भने म तपाईँलाई ठोकेर भन्न सक्छु कि खस आर्य बाहेक कसैले पनि त्यो प्रत्यक्ष कार्यकारी चुनाव जित्दैन।
भन्नुको मतलब चाहिँ यदि त्यसो भयो भने अल्पसङ्ख्यक समुदायहरू जो अहिले जसरी चाहिँ उहाँहरूको सहभागिता छ, जस्तो जातिका हिसाबमा, लिङ्ग वा क्षेत्रको हिसाबमा जुन सहभागिता छ त्यो अनुसारले त्यो क्षेत्रको मान्छे कहिले पनि त्यहाँ प्रत्यक्ष कार्यकारीमा पुग्दैन भन्ने तपाईँको तर्क।
हो, पहिलो कुरा चाहिँ त्यही नै हो, कोही पनि पुग्दैन। त्यही भएको कारणले गर्दा अहिलेको हाम्रो संसदीय व्यवस्थामा हेर्नुहोस् न, हामीले 3 जना राष्ट्रपतिहरू पायौँ, उहाँहरूका व्यक्तिगत गुणदोष अलगै छलफल गर्न सक्छौँ हामी। पहिलो मधेसी कम्युनिटीबाट हुनुभयो डाक्टर रामवरण यादव, दोस्रो र तेस्रो महिला कम्युनिटीबाट विद्यादेवी भण्डारी हुनुभयो। सम्भवतः अब तेस्रो कार्यकालको राष्ट्रपति चाहिँ जनजाति समूहबाट हुन्छ होला अथवा हुनु उपयुक्त हुन्छ भन्ने मलाई व्यक्तिगत
हुन सक्ने सम्भावना प्रबल छ अथवा त्योसम्म सकिन्छ होइन, तर यदि प्रत्यक्ष कार्यकारी भयो भने यसरी जान सकिँदैन।
हो सकिँदैन। अब सबभन्दा हाम्रोमा डिप्राइभ कम्युनिटी दलित कम्युनिटी हेर्नुहोस् होइन, त्यो अझ मधेसी दलित कम्युनिटी त झनै डिप्राइभ कम्युनिटी हो, वञ्चितमा परेको कम्युनिटी हो। यदि प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयौँ भने हामी दलित राष्ट्रपति हुने वा जनजाति राष्ट्रपति हुने सम्भावना असाध्यै कम हुन्छ, किनभने त्यो पपुलर भोटका आधारमा चुनाव जित्ने हुन्छ। पपुलर भोटमा हेर्दाखेरि सबभन्दा सक्रिय मतदाता, राजनीतिमा सक्रिय मतदाता त र राजनीतिमा नियन्त्रण गरेर राखेको वर्ग भनेको कुलीन वर्ग, पोलिटिक्सको एलिट ग्रुप भनेको खस आर्य हो होइन।
हजुर।
त्यो वर्गको नै नियन्त्रण कायम हुन्छ र त्यो मान्छे चाहिँ कहिले पनि डिप्राइभ कम्युनिटीको मान्छे राष्ट्रपति हुन सक्दैन। त्यसैले यो कारणले सक्दैन, एक कारण नम्बर एक यो।
हजुर।
अब कारण नम्बर दुई चाहिँ के छ भन्नुहुन्छ भने कि हामीले समावेशिता छोडिदिउँ, छोड्नु पर्यो, कि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था छोड्नु पर्यो। म किन भन्दैछु भने म समावेशिताको पक्षमा छु, यो संविधानको एउटा राम्रो पक्ष हो यो। समावेशितालाई हामीले छोड्यौँ भने मात्रै प्रत्यक्ष कार्यकारी सम्भव छ। म त्यसलाई कसरी जस्टिफाई गर्छु, पुष्टि गर्छु भने श्रीकृष्णजी, त्यो प्रत्यक्ष कार्यकारी भयो भनेदेखि संसद पनि हुन्छ, राष्ट्रपति हुँदा संसद पनि हुन्छ।
हजुर।
संसदविहीनताको हामी कल्पनै गर्न सक्दैनौँ, किनभने कानुन बनाउने संसदले हो।
हजुर।
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जुनसुकै निरङ्कुश वा लोकतान्त्रिक व्यवस्थामा पनि, निरङ्कुश व्यवस्थामा पनि संसद नामको संसद हुन्छ र त्यहीँबाट कानुन पास गराइन्छ। लोकतन्त्रमा त संसद विहीनताको हामी कल्पनै गर्न सक्दैनौँ। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने के हुन्छ भन्नुहुन्छ भने संसदमा उसको बहुमत आउने असाध्यै कम सम्भावना हुन्छ।
हजुर।
व्यक्तिगत लोकप्रियताका आधारमा राष्ट्रपतिले जित्दछ, तर त्यो पार्टीको ऊ जुन पार्टीबाट जितेको छ त्यसको संसदमा बहुमत आउँदैन, त्यसमा पनि हामीले जुन निर्वाचन प्रणाली अहिले अवलम्बन गरेका छौँ त्यो निर्वाचन प्रणालीमा त अहिलेकै व्यवस्थामा त कुनै पनि दलले बहुमत ल्याउन गाह्रो छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा हामी यदि गयौँ भने राष्ट्रपति एउटा पार्टीको हुन्छ अनि संसद अर्को अरू पार्टीहरूको बहुमतमा हुन्छ।
अरू धेरै पार्टीको हुनसक्छ हो।
भनेपछि त्यो राष्ट्रपतिले जनतामा म यो गर्छु, म यो गर्छु, मेरा विकास र स्थिरताका एजेन्डाहरू यी हुन् भनेर चुनावमा भोट माग्छ। ती एजेन्डा पास गर्नका लागि उसलाई पार्लियामेन्टमा, संसदमा कानुन चाहिन्छ, उसको नीति र कार्यक्रम बजेट पास हुनुपर्छ। त्यो राष्ट्रपतिले ल्याएको बजेट, नीति, कार्यक्रम र कानुन पार्लियामेन्टले पास गर्न सक्ने सम्भावना अत्यन्त न्यून हुन्छ। हुँदै हुँदैन म भन्दिनँ, यदा कदा कहिलेकाहीँ हुन सक्ला, तर त्यो अत्यन्त न्यून हुन्छ। अनि पावर स्ट्रगल, शक्ति सङ्घर्ष हुन्छ, राष्ट्र प्रमुख र संसदको बिचमा शक्ति सङ्घर्ष हुन्छ र फेरि उसले बिचमै राजीनामा दिएर अनि फेरि निर्वाचनमा जानुपर्ने हुन्छ। यो
झन् अस्थिर हुन्छ होइन?
भयावह परिस्थिति आउन सक्छ। कारण नम्बर 2, यो कारणले नेपालमा प्रत्यक्ष राष्ट्रपति हुन सम्भव देखिँदैन। कारण नम्बर 3, मैले अघि भनेको छु, आम मानिसहरूले पनि भनेका छन् त्यो कुरा। हामी जुन भूराजनीतिमा छौँ श्रीकृष्णजी, पृथ्वीनारायण शाहले भनेको कुरा म फेरि सम्झिन चाहन्छु।
हजुर।
उहाँले दुई ढुङ्गा बिचको तरुलो भनेर भन्नुभएको थियो। त्यो अवस्था अहिलेसम्म पनि कायमै छ। उत्तर र दक्षिणमा दुई शक्तिशाली राष्ट्रहरू छन् र उनीहरू शक्ति सङ्घर्षमा छन्। उनीहरू शक्ति सङ्घर्षमा भएको बेलामा त्यो ढुङ्गा अलिकति तलमाथि हुने बित्तिकै उत्तरको ढुङ्गो सरे पनि दक्षिणको ढुङ्गो सरे पनि मिचिने त तरुल नै हो, नेपाल नै हो। र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने त्यो व्यक्तिलाई उत्तर वा दक्षिणले प्रभाव पार्न सक्ने कतिपय विषयमा कि उनीहरूका मुद्दामा सहमत हुनु पर्यो, उनीहरूका मुद्दाहरू समान छैनन्, समान नभएको कारणले गर्दाखेरि कहिले उत्तरसँग र कहिले दक्षिणतिरका मानिसहरूसँग नजिक हुनुपर्ने र आफ्नो स्वतन्त्र सार्वभौम सत्ता र राष्ट्रिय हितमा मात्रै रहेर त्यो व्यक्ति चल्न सक्ने व्यक्ति निर्वाचनमा आउने सम्भावना कम हुने। अहिले शक्तिका बहुकेन्द्र छन् र त हाम्रो भूराजनीतिले कति प्रभाव पारेको छ। राजनीतिक दल पछि कहिले उत्तरका मान्छे, कहिले दक्षिणका मान्छे, पार्टीका जनसङ्गठनहरू, उद्योग मन्त्री कसलाई बनाउने, उद्योग सचिव कसलाई बनाउने, गृहमन्त्री कसलाई बनाउने, गृह सचिव कसलाई बनाउने भन्ने सम्म त हाम्रा छिमेकीहरूको चासो हुन्छ भने राष्ट्रपति एउटै व्यक्ति भयो भने एउटा व्यक्तिलाई प्रभाव पार्न अत्यन्त सहज हुन्छ। त्यो अत्यन्त सहज भएकोले गर्दा हाम्रो राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय सुरक्षामा पनि यसले गम्भीर असर पार्छ। त्यो कारणले पनि हाम्रो जस्तो मुलुकमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रिय स्वार्थको लागि पनि, सार्वभौम सत्ताको रक्षाको लागि पनि र सन्तुलित परराष्ट्र सम्बन्ध कायम राख्ने नेपालको जुन परम्परादेखिको प्रयास छ त्यो प्रयासलाई निरन्तरता दिने प्रयोजनको लागि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ हाम्रो लागि उपयुक्त छैन। हामीले युक्रेनको उदाहरण देखेका छौँ, जेलेन्स्की जसरी आउनुभयो त्यहाँ जे भयो होइन, त्यो कारणले गर्दाखेरि हिजो अस्तिको कुरा 1970मा तपाईँ सिक्किम जसरी भारतमा विलय भयो, निर्वाचनै भएको थियो त्यहाँ होइन, राजा चोग्यालको पार्टीले 28 सिट के अरे 4 सिट ल्याएको थियो, लेन्डुप दोर्जेकोले 28 सिट ल्याएको थियो, पार्लियामेन्टबाट पासै गरेर विलय गर्ने गरिएको थियो।
हो। हजुर।
यी दृष्टान्तहरू जति पनि छन् हाम्रा, यो दृष्टान्तहरूको कारणले गर्दाखेरि
यहाँले तीनवटा कारण प्रस्तुत गर्नुभयो र यहाँको दलिल अनुसार नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिँ अप्ठ्यारो हुन्छ, राम्रो हुन्न भनिरहँदाखेरि जुन संविधान बनाउने क्रममा संविधान सभामा यही विषय यति पेचिलो बन्यो, त्यति बेला नेकपा एमाले, तत्कालीन त्यति बेलाको माओवादी लगायतका दलहरूले यही विषयलाई उठाएका थिए। भनेपछि यहाँले जुन जुन हिसाबले अहिले तर्क प्रस्तुत गर्नुभयो त्यो तर्कमा उनीहरू कन्भिन्स भएका हुन् अब यति बेला चाहिँ तपाईँलाई लाग्छ एमाले र माओवादी?
संविधान सभाको त्यो बहसमा म प्रत्यक्ष धेरै इस्युहरूमा सहभागी छु, विभिन्न मिटिङहरूमा, समितिका मिटिङहरूमा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले मलाई पनि बोलाइएको थियो।
हो।
यी बहसहरू अत्यन्त सान्दर्भिक ढङ्गले उठेका थिए र पक्ष र विपक्षमा यी उठेका थिए र पछि अन्तिममा घोषित रूपमा राजनीतिक रूपमा नेकपा माओवादीले आफ्नो स्ट्यान्ड कायमै राख्यो, उसलाई त्यो एउटा बाध्यता थियो। मैले यो कुरा पनि उठाइनँ भने त त्यत्रो युद्ध गरेर आएको, हतियार बोकेर आएको, सारा संसदवादी दलसँग समर्पण गरेको अर्थ लाग्छ। त्यसो भए हुनाले राजनीतिक रूपमा म यो कुरालाई कायमै राख्छु। तर नेपाल जस्तो मुलुकमा यो उपयुक्त रहेनछ भन्ने कुरा माओवादीले त्यति बेलै रियलाइज गरे हो।
अनि
नेकपा एमाले प्रारम्भमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति होइन प्रधानमन्त्रीको कुरा उठाएको थियो।
प्रधानमन्त्री
नेकपा एमाले पनि अन्तिममा गएर नेपाल जस्तो भूराजनीतिक भएको मुलुकमा यो उपयुक्त रहेनछ भनेर अनि निष्कर्षमा केमा पुग्यो भने संसदीय व्यवस्था नै नेपालमा ठिक रहेछ, तर संसदीय व्यवस्थाका परम्परागत केही चरित्रहरूमा परिवर्तन गरौँ, त्यसैले सुधारिएको संसदीय व्यवस्था भनौँ भन्ने निष्कर्षमा पुगेर माओवादीलाई पनि पब्लिक फेस सेभिङ गर्न सजिलो भयो। ल है, हामीले त यो परम्परागत संसदीय व्यवस्था मानेका होइनौँ भन्नलाई सजिलो भयो र कङ्ग्रेस र एमालेलाई पनि त्यो सजिलो भएको हुनाले हामी त्यो निष्कर्षमा पुगेका हौँ।
उठाएकै हो।
र संविधान सभा हिजो जुन निष्कर्षमा पुगेको थियो त्यो निष्कर्षबाट बाहिर जानुपर्ने कुनै वस्तुगत अवस्था अहिले उत्पन्न भएको छैन। यो संविधानमा भएको शासकीय स्वरूपकै कारणले अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी नभएकै कारणले मुलुकमा अस्थिरता भएको, विकृति विसङ्गति र भ्रष्टाचार भएको भन्ने कुरा सत्य होइन। निसन्देह विकृति विसङ्गति भएका छन्, भ्रष्टाचार भएका छन्, लाज लाग्ने गरी भएका छन्, नेताहरूले आफ्नो पदको लालसा देखाएका छन्, पद नछोड्ने प्रवृत्ति देखिएको छ होइन।
हजुर हजुर।
अनि ओछ्यान नपरुन्जेलसम्म पार्टीको नेतृत्व नछोड्ने होइन, पटक पटक प्रधानमन्त्री भइरहने, एकजना मान्छेले मात्रै पटक पटक निर्वाचन जित्नुपर्ने, लोकतन्त्र पार्टीको आन्तरिक लोकतन्त्रलाई दलहरूले हाइज्याक गरेका छन्, यी तमाम कुराहरू छन्। तर यी तमाम कुराका बावजुद पनि यी तमाम कुराको समाधान भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, दलहरूभित्रको आन्तरिक लोकतन्त्रको सुदृढीकरण हो र सुशासनको मुद्दा हो। त्यो अर्थमा जेनजी भाइ बहिनीहरूले जुन विद्रोह गरेका छन् यी मुद्दाहरू अत्यन्त जायज छन् र ती मुद्दाहरूलाई सम्बोधन नगर्ने दल, शक्ति र समूहहरू अब क्रमशः फेज आउट हुनेछन्। यो मेरो ग्यारेन्टी भयो। जेनजी
भनेको मतलब अहिलेको सर, अहिलेको बहस भनेको चाहिँ शासकीय स्वरूपका विषयमा भन्दा पनि दलहरूको आन्तरिक लोकतन्त्र सुदृढ गर्नुपर्ने, आचरण सुधार्नुपर्ने र यो जुन किसिमको अवस्था छ त्यो अवस्थालाई सुधार्नको लागि सबैले आफ्नो ठाउँबाट चाहिँ इमान्दार हुनुपर्ने, त्यतातर्फको चाहिँ बहस हुनुपर्ने हो अहिले।
बिल्कुलै हो। जेनजी विद्रोहको मूल मुद्दा पनि संविधान संशोधन थिएन, सरकार परिवर्तन थिएन, कार्यकारी प्रमुख भन्ने थिएन, अन्तरिम संविधान भन्ने थिएन। पछाडि जेनजी मुभमेन्टलाई, विद्रोहलाई हाइज्याक गरेर निहित स्वार्थ भएका मानिसहरूले, कतिपय विदेशी शक्तिहरूले पनि त्यो आन्दोलनलाई नियन्त्रण गरेर यी कुराहरू अनावश्यक रूपमा अगाडि ल्याए। जेनजी मुभमेन्टमा लागेका देशभरिका नवयुवा मित्रहरूले यो कुरा अहिले बुझ्नु भएको छ र उहाँहरूले यो छोड्दै जानुभएको छ। अस्ति मैले मेरो ल फर्मकै आयोजना पनि कानुन क्षेत्रमा लागेका जेनजी आन्दोलनमा संलग्न भएका साथीहरूसँग 2 घन्टा छलफल हामीले एउटा आयोजना गऱ्यौँ, सञ्चार माध्यम समेत राखेर। त्यहाँ उपस्थित भएका सबै जति उपस्थित हुन्थ्यो सबैले कार्यकारी प्रमुख चाहिँ नेपाल जस्तो मुलुकमा आवश्यक रहेनछ भनेर उहाँहरूले भन्नुभयो। जो एक महिना पहिले कार्यकारी प्रमुख आवश्यक छ भनेर भनिरहनु भएको थियो, आन्दोलनमा नारा लगाइरहनु भएको थियो, सञ्चार माध्यममा बोलिरहनु भएको थियो, उहाँहरूले पनि अब हामीले बुझ्यौँ यो नेपालका लागि घातक रहेछ भनेर स्वीकार गर्नुभयो। यो एउटा सानो नमुना मात्रै हो। त्यो भएको कारणले
सर, मैले एउटा कुरा एउटा प्रश्न गरेँ यहाँलाई। जस्तो मानिसहरू के भन्छन् भने चीन, भियतनाम, क्युबाको उदाहरण दिँदै त्यहाँ चाहिँ एकदलीय समाजवादी कम्युनिस्ट प्रणाली छ, त्यहाँ पनि विकास भएको छ। अनि बेलायत, जापान, थाइल्यान्ड, अस्ट्रेलिया, नर्वे लगायतका मुलुकमा राज संस्था छ, त्यहाँका नागरिक पनि समृद्ध छन्। हाम्रोमा चाहिँ खालि प्रणालीलाई दोष देखाउने, यसैमा बहस गर्ने त्यो भइराखेको छ। तपाईँले छोटोमा भनिदिनुहोस् कि हाम्रोमा सुहाउँदो प्रणाली कस्तो हुनुपर्छ ताकि यो प्रणालीका विषयमा बरोबर अब बहस गर्न नपरोस्।
तपाईँले ठिकै भन्नुभयो, विश्वमा करिब 45वटा मुलुकमा राष्ट्रपतीय शासन छ। त्यो राष्ट्रपतीय शासन भनेको प्रत्यक्ष निर्वाचित, त्यसमा पनि फुल प्रेसिडेन्टल सिस्टम र सेमी प्रेसिडेन्टल सिस्टम भन्ने छ। सेमी भनेको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिमा कार्यकारी अधिकार बाँडिएको पनि छ। म त्यतातर्फ जान चाहन्न। त त्यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने विश्वका 15वटा गरिब देशहरूमध्ये प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएका मुलुकहरूमा चाहिँ विश्वका 15वटा टप गरिब मुलुकहरू छन्। त्यसरी हेर्दाखेरि हामीले एउटा अमेरिकाको उदाहरण हेरेका छौँ, त्यसको बेग्लै सन्दर्भ छ होइन।
हजुर।
त्योदेखि बाहेक तपाईँको राष्ट्रपति शासन प्रणाली त्यति सक्सेस भएका उदाहरणहरू छैनन्। त्यो भएको कारणले गर्दाखेरि हामीले हेर्ने कुरा के हो भने हाम्रोमा विविध भाषा भाषी, जात जाति, वर्ग, समुदायको हितको रक्षा गर्नु नेपाली लोकतन्त्रको अनिवार्य विशेषता हो।
नेपाली लोकतन्त्रको यो अनिवार्य विशेषतालाई कसैले अनदेखा गर्छ भने नेपालमा जुनसुकै प्रकृतिको लोकतन्त्र पनि टिक्न सक्दैन। त्यसैले विविध भाषाभाषी जाति समूह र सङ्घीयतालाई बचाउनका लागि सबै वर्ग समुदायले यो लोकतन्त्र र गणतन्त्र हो मेरो भन्नका लागि सबै वर्ग समुदायले शासन सत्तामा म पुग्छु भनेर त्यो शासन सत्ताको अपनत्व ग्रहण गर्नका लागि नेपालमा संसदीय व्यवस्था नै सबै शक्तिहरूलाई सन्तुलनमा राख्ने उपयुक्त व्यवस्था हो। त्यो संसदीय व्यवस्थाभित्रको शासकीय स्वरूप भनेको अहिले हामीले जे भनेका छौँ त्यसमा केही प्रत्यक्ष निर्वाचित जान हामी सक्दैनौँ। शासकीय स्वरूपमा त्यस्तो धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता छैन। निर्वाचन प्रणालीमा परिवर्तन गरेर यसलाई स्थिरता दिन सकिन्छ र हामीले परिमार्जित भनेर राखेको संसदीय व्यवस्था जुन छ 2 वर्षभित्रमा प्रधानमन्त्रीको विरुद्धमा मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव राख्न नपाइने भनेर हामीले परिमार्जित संसदीय व्यवस्था यसैलाई भन्यौँ। तर सत्तारूढ दल विभाजित भयो वा समर्थन फिर्ता लियो भने विश्वासको मत लिनु पर्ने पनि हामीले सँगसँगै राखेको कारणले गर्दा अहिले अस्थिरता उत्पन्न भएको हो। त्यसमा केही संशोधन गर्न सकिन्छ, निर्वाचन प्रणालीमा संशोधन गर्न सकिन्छ र भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई अझै अधिकार सम्पन्न बनाउन सकिन्छ। यो विषयलाई हामीले सम्बोधन गर्दै संसदीय व्यवस्थालाई अझै सुदृढ बनायौँ भने नै नेपालको सन्दर्भमा नेपालको भू राजनीति र नेपालका सबै वर्ग समुदायले अपनत्व ग्रहण गर्न सक्ने र शक्ति सन्तुलन कायम गर्न सक्ने व्यवस्था भनेको यही व्यवस्था हो।
हित हुनेछ। टिकाराम सर, मैले एकैछिन रोकेँ यहाँलाई, ब्रेकमा जान्छौँ हामी। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। कृपया ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला। अब ब्रेकको पालो। ब्रेकपछि द हेडलाइनर्समा पुनः स्वागत छ। आज संविधानविद टिकाराम भट्टराईसँग विविध विषयमा छलफल गरेको छु। टिकाराम सर, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
सुनसरीबाट राजेश राई सोध्नुहुन्छ यहाँलाई, देशप्रति माया गर्ने खस आर्य पनि होलान्, जसलाई जनजाति अन्य जात जातिले पनि त मत हालेर प्रत्यक्ष कार्यकारी जिताउन सक्छन् नि त भनेर सोध्नुहुन्छ उहाँले।
त्यो चाहिँ सही कुरा हो, जिताउनै नसक्ने भनेर 100% भन्न सकिँदैन, तर पपुलर भोटमा चाहिँ मान्छेहरूले अहिलेसम्मको निर्वाचन प्रणालीको हामीले हेऱ्यौँ भने वर्ग समुदाय जुन हो त्यसैलाई भोट हाल्ने ट्रेन्ड देखिन्छ, अन्यत्र पनि यहाँ मात्रै होइन।
सिराहाबाट सरिता पौडेल सोध्नुहुन्छ, हाम्रा स्थानीय निकाय त प्रत्यक्ष कार्यकारीको मोडेल अनुसार चलेका छन्, अब त्यस्तै विधि हामीले केन्द्रमा अपनाउन सकिँदैन र भनेर सोध्नुहुन्छ सरिता पौडेल।
प्रत्यक्ष कार्यकारी मोडलमा चलेका छैन हाम्रा स्थानीयहरू। हामी के अरे दलीय आधारमा नै निर्वाचन गर्छौँ। निर्वाचन चाहिँ प्रत्यक्ष छ होइन, तर दलीय आधारमा निर्वाचन हुने भएको हुनाले र त्यो एउटा सानो क्लस्टर, एउटा पालिकाको जिम्मा एउटा व्यक्तिलाई दिने र सिँगै देशको जिम्मा एउटा व्यक्तिलाई दिने भन्ने कुरा इन्टायरली फरक कुरा हो।
हजुर। बखुन्डोल कुपन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, अहिले अर्को विषय पनि उठिराखेको छ, विदेशमा रहेका नेपालीलाई भोट हाल्न दिने व्यवस्थाका विषयमा लामो समयदेखि माग उठिरहेको छ, यो विषयलाई कसरी समेटिनुपर्छ भनेर सोध्नुहुन्छ।
यो एउटा उठेको विषय हो, यसलाई समेट्नु पर्दछ। तर यदि फागुन 21मै निर्वाचन गर्ने अथवा फागुनको सट्टा 1-2 महिना सरेर निर्वाचन गर्ने हो भने चाहिँ व्यवस्थापकीय हिसाबले र सुरक्षाको दृष्टिकोणले यो सम्भव छैन। निर्वाचन भनेको चाहिँ निर्वाचनको परिणामप्रति विश्वसनीयता जगाउने हो। निर्वाचनको परिणाममा विश्वसनीयता भएन भने फेरि अर्को द्वन्द्व निम्तिन्छ र हामी बङ्गलादेशको मोडलमा जान सक्छौँ। त्यसैले निर्वाचन परिणामको विश्वसनीयताका लागि यति छोटो समयमा यो तयारी पुग्दैन जस्तो लाग्छ मलाई।
अब अन्तिम प्रश्न छ यहाँलाई, राम महतो सोध्नुहुन्छ सप्तरीबाट, संसद विघटनको कुरा पनि उठिराखेको छ, यो चाहिँ यहाँकै बहस पनि हामीले सुन्यौँ, फागुन 15 सम्ममा फैसला आउने दावी गर्नुभएको छ, भन्नुको मतलब अब फागुन 31मा चुनाव हुँदैन भनेर बुझ्ने हो हामीले भनेर सोध्नुहुन्छ।
त्यसो त म भन्दिनँ, फागुन 21मा चुनाव भयो भने धेरै राम्रो। त्यो संसद पुनर्स्थापनाको विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। म एउटा त्यसको कानुन व्यवसायी हो। म यति मात्रै भन्न सक्छु कि अहिलेको सरकार र अहिलेको प्रतिनिधि सभाको विघटन यो संविधान अनुरूप भएको छैन। यो संविधानको संरक्षण गर्ने शपथ यो सरकारले, राष्ट्रपतिले र प्रधानमन्त्रीले खानुभएको छ। जसले संविधानको संरक्षण गर्ने शपथ खानुभएको छ उहाँहरूले त्यो संविधानको पालना गर्नु भएन। जेनजी आन्दोलनको मागलाई सम्बोधन गरेरै प्रतिनिधि सभाको विघटन नगरेको थियो भने जेनजी आन्दोलनको माग पुरा गर्न सहज थियो। प्रतिनिधि सभाको विघटन गरेर जेनजी आन्दोलनलाई डिरेल गरियो र जेनजी आन्दोलनलाई समाप्त गरियो भन्ने चाहिँ मेरो दावा छ। विघटन भएको थिएन भने चाहिँ यो अवस्था आउने थिएन। विघटनको कारणले गर्दा जेनजी आन्दोलन बर्बादीतर्फ गयो, त्यो ठुलो अपराध भएको छ र गैर संवैधानिक काम भएको छ।
यो तपाईँको तर्क।
हजुर
हजुर, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यो अवसरको लागि रेडियो कान्तिपुर र श्रीकृष्णजीलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो संविधानविद टिकाराम भट्टराई। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। धनकुटाका तुलसीपुरी लगायतका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा छलफल गरिसकेका थियौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।